के खाने? सपना देख्दैछ? यता त लेडे। Hello everyone, good morning and welcome back to back mini vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु भन्दा पनि अहिले चाहिँ हल्का हल्का रुघा लागेको छ चिसो हस्पिटलमा बसेको कारणले। आज चाहिँ हाम्रो स्पेसली भिडियो बनाउनुको रिजन के हो भने चाहिँ आज हाम्रो काकीको चाहिँ बर्थडे छ। अनि त्यो बर्थडेमा चाहिँ काकीलाई हामीले चाहिँ एउटा सरप्राइज केक दिने भनेर प्लान गरेको छौँ। र यहाँ हाम्रो प्रतीक्षा, म अनि भाउजू मिलेर चाहिँ काकीलाई सरप्राइज दिने भनेको छौँ, तर काकीलाई चाहिँ थाहा छैन। अनि अब काकीले चाहिँ अहिले अब काकीको रियाक्सन कस्तो हुन्छ होइन, अब हामीहरू भाउजूले चाहिँ केक ल्याइसक्नु भएको छ, हामीहरू अरू स्प्रे अनि क्यान्डल्सहरू लिने। तर अब काका बिरामी हुनुहुन्छ, तर पनि अब हस्पिटलबाट रिकभरी भएर आइसक्नु भएको छ, तैपनि आज हामी सरप्राइज दिने भनेर भनेको छौँ। यहाँ चाहिँ फाइनल्ली मैले सब्जी पनि रेडी गरिसकेको छु। अनि त्यस पछाडि यहाँनिर अचार पनि मैले रेडी गरिसकेको छु। यो चाहिँ प्याज टमाटर लगायत धनियाँ यसरी पकाएको चाहिँ मलाई एकदम मनपर्छ। अनि त्यही भएर मैले चाहिँ यहाँनिर अचार पनि रेडी गरिसकेको छु र सँगसँगै यहाँ दाल पनि भिजाइसकेको छु। अब यो सब्जी र अचार पाकिसके पछाडि दाल बनाउने हो। र फाइनल्ली यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ, उहाँ चाहिँ हस्पिटलबाट अस्ति आएर हामी चाहिँ यहाँ भाइहरूले चाहिँ काकाको दाढी मिलाइदिँदैछ।
अलिक
काटिला नि ओठ फेरि।
चल्लाहरू क्या दामी मिलाएको।
राम्रो काका हुनुहुन्छ यहाँ। अहिले चाहिँ एकदम फ्रेस अवस्थामा घाम ताप्दै हुनुहुन्छ। र चल्लाहरू पनि एकदम घाम तापिरहेको अवस्था छ मिलिजुली। आमा। चारो दिएको कि छैन कुखुराहरूलाई? र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ एकदम यो चाहिँ हाम्रो भाइ हो, यो चाहिँ एकदम खतरा मेन छ। कुदाइदेऊ त लु, साइकल कुदाएर उडाएर देखाइदिन्छ त यसले त। आम्मा। देखाइदियो अल्बर्टलाई, अल्बर्टलाई उडेर घुमेर देखाइदियो त भाइ।
नगर्नु त्यसो, केही नगर्नु।
र घाम लागिरहेको छ एकदम ढकमक्क। र म चाहिँ भिडियो बनाउँदै बनाउँदै खाना सब्जी गर्दैछु। र यो चाहिँ हाम्रो कला भाउजूको प्लान्टहरू चाहिँ एकदम अब चिसोले गर्दाखेरि पुरा योहरू चाहिँ मरिसकेको छ, त्यही पनि यसको टुसा आउँदैछ यहाँबाट। ओ काकाको यो बाई बाई देसिस। अब हामी जानु आँटेको घुम्नु।
नलागो।
आमा, काका अब त ह्यान्डसम देख्नु भयो त दारी काटे पछाडि त।
हिजो सफा गरिदिनु भएन यसरी?
गरेको।
दारी पनि तिनवटा चिचिन कटेले गोड्दाखेरि ट्याक्कै सकिँदैन, त्यति लामो लामो हुन्छ।
अलिक मजाले काटिदिनु नि अझ छोटो छोटो।
गन्यो भने 17-18वटा चाहिँ होला।
छोटो काटेन अन्त।
डिम्पलले भन्नु जस्तो यता साइड साइडमा चाहिँ छैन र बिचमा के भयो, यहाँ पनि डक्टरलाई रोप्नु बेला भएको छ।
यो चार्ली च्याप्लिनको कम्पनी सरे हो।
चार्ली च्याप्लिनको कम्पनी छ अरे हो। र यो चाहिँ हाम्रो भाउजू घरदेखि अगाडि देखिने दृश्य, यो चाहिँ हाउसिङ हो। यस्तै यहाँदेखि त माता मन्दिर, त्यस पछाडि यो चाहिँ हाउसिङ हो। हामी हाउसिङदेखि जस्ट पछाडिपट्टि भाउजूहरूको घरमा छौँ।
के खोजेको मलाई? दिउँ के? तँ नि खोजेको? उठ्नु तँलाई? हाँ?
ब्रेक लगाएको?
तँले नि खोजेको मलाई? फेरि फुच्चे साह्रो यत्रो छ, यत्रो छ, यत्रो छ, यत्रो छ, केही गर्नु सक्दैन।
आफै निस्किन्छ त।
निक्ली भाइ, तँलाई म बाहिर के गर्छ तँले?
देवाशिष आइज, सफललाई कुट। देवाशिष, आज त मम्मीको बर्थडे पो त। आज मम्मीको बर्थडे, के खाने भन् त? मम्मीको बर्थडे पो त। देवाशिष गुन्डा, देवाशिष गुन्डा, देवाशिष, आज मम्मीको बर्थडे, मम्मीलाई के दिने भन्न?
भरे फेरि।
कस्तो राम्रो रहेछ नि। फाइनली हाम्रो मोमो पनि रेडी भइसकेको छ। ट्यान। फाइनल्ली हामीले अहिले चाहिँ मोमोसोमो बनाएर पनि मोमो खाइसकेर पनि अब चाहिँ हामीहरू काकीलाई सरप्राइज दिने हो नि त आज। अनि केक ल्याउनुको लागि यो र म जाँदैछौँ। अनि केक ल्याउने ठाउँ चाहिँ यता पर पर छ। हामी हिँड्दै हिँड्दै जाने भन्दा पनि अटोमा जान्छौँ। अब अटो चाहिँ यहाँ पर भेट्छौँ अनि त्यस पछाडि हामी जाने अनि केक लिएर आउने। अनि काकीलाई चाहिँ आज हामी सरप्राइज दिने। काकीको रियाक्सन चाहिँ कस्तो हुन्छ होला? काकीले चाहिँ अघि नै अलरेडी भन्दै हुनुहुन्थ्यो, उहाँको चाहिँ धेरै अब मतलब हुन्छ नि त, अब कहिलेकाहीँ वर्षमा एकचोटि मिल्छ नि त बर्थडे। अनि काकीको चाहिँ काकीले भन्दै हुनुहुन्थ्यो मेरो बर्थडे मिलेको छ, मिलेको छ, यसचोटि मिलेको छ। अनि केक काट्ने, मतलब पाहाडमा भए चाहिँ हामी केक काट्थ्यौँ। अब यहाँ त अब काका बिरामी हुनुहुन्छ, काका हस्पिटल लिएर आएको नि त। अनि त्यही भएर यहाँ चाहिँ अब काट्नु मिलेन भनेर हामीले काकीलाई ढाँटेको छौँ। अनि काकीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने अब वर्षमा एकचोटि मिल्छ, मेरो मिलेको रहेछ, बार गते सबै मिलेको रहेछ, केक काट्ने भनेर काकीको चाहिँ इच्छा छ धेरै। अनि अब हामीले चाहिँ काकीलाई यसरी ढाँटेको छौँ, अब काका बिरामी हुनुहुन्छ, केक काट्नु हुँदैन, केक नकाट्ने भनेर काकीलाई ढाँटेको छौँ। तर काका अलरेडी फिट एन्ड फाइन, ठिक हुनु भइसकेको छ। अनि त्यही भएर काकाले पनि भन्नुभयो काकीलाई केक काटिदिने। अनि हामी सबै मिलेर सरप्राइज दिनेछौँ र हामी चाहिँ केक लिनु जाँदैछौँ यो र म। कस्तो चल्ला गरेछ, कताबाट जानु? अनि अब हामी चाहिँ केक लिनु गएको, आधी बाटो थाहै नभएर हेर्नु न बिर्सेर यता यता जाँदैछौँ साथीहरू। यसले मलाई कुन दुलोबाट कुन ठाउँमा लान्छ केक लिनु त्यो चाहिँ थाहा छैन, तैपनि जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। दरबार। र साथीहरू यो चाहिँ पैसा, हाम्रो पैसा पैसा, यो चाहिँ भाउजू र मैले मिलेर सरप्राइज दिनुको लागि पैसा दुईजनाले मिलेर लिएको। अनि यसले पनि छ, तेरो देखा पैसा, यसको चाहिँ 20 रुपियाँ छ। यसले चाहिँ के किन्छ थाहा छैन। कति टाइम लाग्छ बहिनी पुग्नु?
हिँड्दा त धेरै टाइम लाग्छ।
हिँड्दा अब हामीले अटो भेटिनौँ नि त साथीहरू, हामीले अटो नभेटेको अवस्था। वा कस्तो राम्रो हेर्न। I love flowers. मलाई चाहिँ एकदम मनपर्छ फुलहरू। तेरो पिङ्क फेभरेट होइन? यता पिङ्की गर्ल, तँलाई त म पिङ्क कलरकै पछि तेरो बेहुली हुँदा नि किनिदिन्छु ल। अघि चिम्टी मेरो लगिदिइहालेको छस्। टाढा टाढा लान्छ तिमी।
हुँदैन भनेर नजिक छ।
गीत गा त एउटा बहिनी, गीत गा न, गाइदेऊ न त एउटा प्लिज।
म्युजिक चाहियो।
Music, light, camera, action. ल छिटो न। यत्रो टाढो बाटो रहेछ, गल्ली गल्ली कुदाएर ढाँटेर उहीँ छ भन्दै सिटी पनि पाएन। तँ त ढाँटै नै रहेछस् नि हौ। मेवा। फाइनल्ली हामी चाहिँ अलिक घरबाट अलिक पर बजार आइपुगेको छौँ। अझै पनि केक लिने ठाउँ चाहिँ पुगेको छैन।
यता बाटो काटिहालौँ छिटो।
यसले त आफै भिडियो भएछ नि त अनि थिचिएर बिचमा। फाइनल्ली हिँड्दा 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 हामी बल्ल बेकरी आइपुगेको छौँ। तर केक चाहिँ नि
बनाइदिनु।
चाहियो, सरप्राइज दिनु पर्यो, सानै हुन्छ। ए हामी त भित्रै आयौँ त अनि। केक काकीको लागि सरप्राइज केक भइसकेको छ। को अङ्कल हौ? अनि अङ्कललाई त अनि अङ्कल बेडमै हुनुहुन्छ नि, अब काटिसकेर मात्रै भरे अङ्कललाई। बेडमा होइन हौ, काकीलाई सरप्राइज। अँ आया यत्रो हिँडाएर हौ यसले अघि मलाई आम्मा म यहीँ छ यहीँ छ यहीँ छ भन्दै। ल साथीहरू, अब चाहिँ हामीहरू फाइनल्ली काकीको लागि सरप्राइज दिने भनेर अब हामीहरू यहाँनिर डेकोरेसन गर्दैछौँ। तर त्यस्तो धेरै राम्रो ठुलो डेकोरेसन चाहिँ छैन, त्यही पनि काकीको लागि सरप्राइज दिने भनेर बहिनी र म मिलेर चाहिँ यो कोठामा बनाउँदैछौँ। अब कस्तो हुन्छ हेरेर साथ दिनु होला। Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday. Happy birthday to you.
यहाँ बेबीलाई।
ल ह्याप्पी बर्थडे। आउनु केक काट्ने यहाँ। लाइटर खोइ त।
काकालाई बिस्तारै।
सरप्राइज कस्तो लाग्यो? सरप्राइज कस्तो लाग्यो? कस्तो लाग्छ त मलाई पो आँखामा फुच्चुच्चु हाने त हौ। नानी नगर्न। ल आज चाहिँ फाइनली हाम्रो काकीको बर्थडे हो, किनभने हामीले चाहिँ काकीलाई स्पेसल सरप्राइज दिएको हो। बर्थडे चाहिँ काकीले मनाउनु मान्नुहुन्थेन, त्यही पनि आज चाहिँ हामीले काकीलाई सरप्राइज, यो चाहिँ कला भाउजू र मेरो तर्फबाट सरप्राइज हो काकीलाई। ल हाम्रो काका काकी आइपुग्नु भएको छ।
यहाँ सबै बस्नु न, सबैको।
काका विस गर्नु काकीलाई लु।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
Many many happy returns of the day, my dear Sudha.
सबैलाई काकी बाल्नु।
काकीलाई चाहिँ बालिदिनु पर्यो। यसो गरेर बाल्यो भने चर्को गरेर
खै thank you मैले यस्तै देखेको थिएँ त।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Kaki. Birthday to you. ल केक काट्नु।
एकछिन एकछिन, सबै क्यान्डल बालेर
जन्मदिनको धेरै धेरै शुभकामना।
काकीलाई बालिदिनु पर्ने।
काकीले बाल्नु जान्नु भएन। र क्यान्डल फुक्नु।
Special day.
Special day. ल काका विस गर्नु काकीको लागि एकदम दामी। काका।
यो 21 31औँ वर्षदेखि 32औँ वर्षमा पार गरिरहेकी मेरी अर्धाङ्गिनी, मेरी श्रीमती सुधा मुखियाको आउँदो जीवनकालमा एकदम हरियाली छाओस्, पाइला छ फुलै फुलको पाइला बनोस्, हाँकेको ताजो चिताको फुल होस्, इष्टमित्र दाहिने होस्, चन्द्र सूर्य कुममा बसी बोलोस्, सबैको माया पाओस्, सबैको हाई होस्, अरूलाई पनि त्यतिकै माया गर्न सक्नु,
मैले
अरूलाई पनि त्यतिकै रिझाउन सक्नु,
ल thank you so much भन्नु है काकालाई।
आफू एउटा गहन पिपल बनाएर छायादिए जस्तो गरेर अरूलाई पनि छाया दिन सक्नु,
त्यो होइन। ल ल के काट्नु काकी, क्यान्डल फुकेर फुक्नु फुक्नु।
छाया दिन सक्नु, सबैलाई आफ्नो प्रेममा सजाउन सक्नु, मायालु भएर बाँच्न सक्नु, सबैको एउटा प्रशंसाको पात्र भएर बाँच्न सक्नु।
ल त्यो चक्लेट हो, चक्लेट।
त्यो चक्लेट नै।
ल स्पेसल यो चाहिँ हाम्रो काकाकोबाट काकीको लागि डेडिकेट यो जन्मदिनको विस हो काकाको।
काका बाबालाई सबैलाई दिनु पर्यो नि त।
आहा, सुधा मुखिया त कति राम्रो हो भनेर सबैले भन्न सकोस्।
One second happy birthday to you काकी, काकालाई। ताली
अब कसलाई
नानीलाई दिनु, नानीलाई।
नानीलाई खुवाउनु, अरूले खाएको देखेर।
नानीहरूलाई दिनु।
मेरो त प्रतीक्षाले यस्तो छ्याममा गर्दा त कस्तो भएछ। जोस राम्रै, जोस राम्रै नै देखिँदो रहेछ क्या, यो त लाइटको कमाल होला हौ।
फोटो। कमाल हो।
के खाएर रहेछ त्यो जुङ्गा जुङ्गा। अब सफल दाइ यो अल्बर्ट, आमामा म त नि के हो, मुनि भुइँमै छु त हौ।
नाकेमा सुमी र कपालीमा बुनु चाहिँ निकै रोमान्टिक मान्छे हो कि।
हाम्रो काका काकी हुनुहुन्छ।
नाकेमा सुमी हुँदाखेरि सानो रमाइलो मात्रै गर्थेन,
कस्तो लाग्यो सरप्राइज काकी?
सुमी बिहे गरेर गइसके पछाडि चाहिँ अलिक त्यहाँको छैन।
राम्रो लाग्यो
राम्रो लाग्यो सरप्राइज? काकीलाई चाहिँ हामीले स्पेसल सरप्राइज दिएको। काकीले चाहिँ मनाउँदिनँ, अब काका बिरामी हुनुहुन्छ त्यही भएर मनाउँदिनँ भन्ने हुनुहुन्थ्यो। त्यही पनि अब हाम्रो काका एकदम रिकभरी पुरै ठिक फ्रेस भइसक्नु भएको छ। अनि त्यही भएर हामीले चाहिँ काकीलाई सानो अब धेरै ठुलो त मान्नुहुन्न
फेरि सोचेकै थिएन कला बहिनीको घरमा यसरी
रुपी कहाँ छैन।
म काटिदिन्छु।
बर्थडे सेलिब्रेसन हुन्छ सोचेको थिएन।
सबैलाई एउटा बटुको मागेले तल्लोपट्टि अनि दे तल्लोपट्टि
यो एउटा राम्रो अपर्च्युनिटी पनि भयो, सरप्राइजिङ पनि त्यस्तै मिल्यो, रमाइलो भइरहेछ,
किनभने काकीको सबै मिलेछ, त्यही भएर सरप्राइज दिएको।
त्यही भएर
कस्तो लाग्यो नानी मम्मीको बर्थडे?
मिठो भइरहेछ नि उसलाई। भाइ भरे गाडाको सबै चाट्नु ल,
तँलाई नानी कुन पार्टी मनपर्छ तँलाई? बर्थडे पार्टी
भेल हौ काकी भोलि सिरियस होला है केटा।
मलाई त्यस्तै हो हाम्रो काकीको बर्थडे सेलिब्रेसन चाहिँ।
मासु अघि खाइहाल्यो
त्यति खानु भोलि खाऊ।
मासु चाहिँ अघि सक्यो, यो चाहिँ प्रतीक्षा र मैले अघि आएर बनाएको लुकेर। कस्तो लाग्यो के खाइस्? नाकमा के हो तेरो? चाहिँ हामीले केक सेक काटिसक्यौँ अनि अब सानसानो भए पनि यसो सेलिब्रेसन गऱ्यौँ। अनि त्यस पछाडि यो चाहिँ लास्टको फोटो सेसन हो। हाम्रो कान्छा काका काकी भाउजू प्रतीक्षा देवाशिष अनि यहाँ चाहिँ सफल अर्पण चाहिँ गइसकेको छ र यहाँ हाम्रो आन्टी पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ अब केक फाइनली काटिसकेर अब हामी चाहिँ यतिकै इन्ड गर्दैछौँ।
अब ब्लगमा होइन।
Bye bye, love you once again, happy birthday काकी। पुरा तँलाई त सुहाउँदो रहेछ तलबाट नि। वाउ बेबी बेबी साबर। ओइ ओइ माया गरिदिनु। Thank you watching for my video. मेरो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। धन्यवाद।